Hello, welcome to my new vlog. आज म फेरि नयाँ भ्लग लिएर आएको छु तपाईँहरूको सामु। अनि चाहिँ आज हामी फ्यामिली टुर, ए फ्यामिली टुर भन्दा पनि फ्यामिलीसँग बाहिर जानु लागेको छौँ। तर सबै होइन, कोही कता कोही कता। अनि हामी चाहिँ थोरै भएर घुम्नु जानु लागेको छौँ गाइजहरू। अनि म तपाईँलाई देखाउने छु, त्यो चाहिँ एकदम राम्रो ठाउँ छ। हामी चाहिँ गएको छैन। अनि हामीले चाहिँ पुलाउ सब्जी अचार बनाएर उतै खानु भनेर लिएर गएको। अहिले 12 बजिसक्यो, हामी 11 बजी हिँड्ने भनेको मान्छे, अब नेपाली टाइम त्यस्तै हो। अनि म त्यहाँको एकदम राम्रो ठाउँ छ। अनि आज दामी घाम पनि लागेको छ, त्यही भएर आज हामी जानु लागेको। अनि म त्यहाँ गएर कस्तो छ ठाउँ, लोकेसन सबै तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिलेको लागि बाई बाई। चाहिँ रेडी भएर अब हिँड्नु लागेको। यता दिदी रेडी हुनुभएको छ, हात पुस्ने पेपर बोकेर। किन भित्र नराखेको?
अनि दैलो खोलेको छैन।
ए, यहाँ हाम्रो एउटा गाडी, एउटा गाडी, अनि दाजु आउँदै हुनुहुन्छ अर्को गाडी। अब हामी घरदेखि निस्केको, बाउनी निस्किनु भएको थियो, फेरि पस्नु भएछ। अब म त्यहाँ गएर लोकेसन देखाउँछु गाइस कस्तो छ भनेर। अब चाहिँ हामी हिँडेको, एक टोली अघि गइसक्यो, अब एक टोली यहाँ छ। अब हामी जानु लागेको गाइज। हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ गाडीमा तिनजना छौँ, म, फौदा अनि दिदी हुनुहुन्छ। हेलो दिदी। अनि अब हामी जाँदैछौँ। अनि हाम्रो साथीहरू चाहिँ अघि गइसक्नुभयो। साथी भन्दा पनि हाम्रो दाजु, बाउ, नानाहरू, कञ्चनहरू। यो चाहिँ बाटोको थोरै थोरै भ्यू हो। म थोरै थोरै भ्यू खिच्दै जान्छु। अनि म अब एकैचोटि त्यहाँ पुगेर भिडियो कन्टिन्यू गर्छु। गाइस, हामीले भनेको ठाउँ चाहिँ आयो, तर कस्तो छ? अब हामी जानु, खासमा हामी चाहिँ जापानिज गार्डन आएको, एकदम राम्रो छ भनेर, तर कस्तो छ है, अब जाने हो, हेर्ने हो। हाम्रो टोलीहरू यता हुनुहुन्छ, दिदीहरू। ए ज्वाइँ चाहिँ टोइलेटतिर। हाम्रो बाउ यहाँ हुनुहुँदो रहेछ। हामी चाहिँ जाँदैछौँ। कस्तो छ ठाउँ थाहा छैन। हँ? उता नानीहरू उता गएछ, हामी यता छौँ। हामी सबैजना भेला भयौँ। दाजु र बाउ चाहिँ उता अगाडि जानुभयो, अनि हामी चाहिँ हिँड्दैछौँ। एडी गल्यो कि के भयो? गलेन। ए, एडीलाई त सरप्राइज पो छ त होइन। अब हाम्रो टोलीहरू जाँदै हुनुहुन्छ। हामी यहाँ भित्र पस्नु लागेको। यो चाहिँ के रहेछ?
माछालाई।
ए, माछालाई, यहाँ चाहिँ माछालाई चारो दिनुपर्ने रहेछ कोइन हालेर।
ए।
ए, कस्तो राम्रो रहेछ गार्डन।
छैन बिग्रेको।
Use the other one. Use the other.
ल।
Maybe it takes 225.
Coin नै निस्क्यो। यहाँ चाहिँ चारो निकालेको तर।
I know how this works. You guys want me to do it?
I think it takes 225.
यहाँको चाहिँ लोकेसन यस्तो छ गाइस। वाउ, कस्तो दामी ठाउँ, कस्तो राम्रो छ। यहाँ चाहिँ माछाको चारो ननिस्केर गनगन हुँदैछ। अनि यो चाहिँ हो लोकेसन, कस्तो राम्रो ठाउँ रहेछ। ओहो, कस्तो राम्रो पुल।
कस्तो राम्रो ठाउँ। गार्डन चाहिँ यस्तो रहेछ, कस्तो राम्रो गार्डन। वाउ, कस्तो राम्रो देखेको। यो चाहिँ सानो टेम्पल जस्तो रहेछ होइन। ओहो वा, झरना। वाउ। यहाँ चाहिँ अरू पनि कति घुम्न आउनु हुँदो रहेछ। यो चाहिँ एकदम राम्रो एउटा सानो जापानको एउटा नमुना जस्तो बनाएर राखेको रहेछ। फुलहरू भयो, हरियाली, पानीहरू। यहाँ चाहिँ यस्तो रहेछ। ओहो, माछाहरू रहेछ यहाँ। त्यही अघि हामीले चाहिँ माछालाई चारो दिनु भनेर कोइन हालेर निकाल्नु पर्दो रहेछ। कत्रो कत्रो माछा नि। ओ माछाहरू।
Big one is like bao, I think.
यहाँ चाहिँ त्यहाँ गएर माछालाई चारो दिँदैछ।
सक्नु हुँदैन अहिले, अर्को पनि छ त, अर्कोलाई पनि गर्नुपर्छ।
यहाँ हाम्रो दाजु।
दिनुपर्छ।
यहाँ हाम्रो बाउ।
बाउ जत्रो आयो माछा। अलिक धेरै चारो ल्याउनु पर्ने रहेछ।
देखा होइन, उयो हुन्छ होला हौ।
एउटा एउटा खाऊ।
उत्रो मुख मुख बाउँदै हिँडिरहेको।
दिँदैछु माछा। कत्रो कत्रो माछा। ला, खाएन त मैले दिएको त। ए, खायो।
That one's poor big one. Let me feed the big one.
को फोटो खिचिदिँदै हुनुहुन्छ। एड्रीलाई कस्तो लाग्यो सरप्राइज? एड्री गर्दैन। कस्तो लाग्यो सरप्राइज एड्रीलाई? दामी लाग्यो?
अर्को ठाउँ पनि जानुपर्छ होला हेर्नु।
Disney World.
Dipa यहाँ, दिपा हिँडिरहेको छ।
म अरे।
राम्ररी बोल अहिले, राम्ररी बोल, राम्ररी बोल।
डिज्नी वर्ल्ड त अब पैसा कमाएर।
पानी नछोड गाली गर्छ, आइज त।
15 इयर्स ओल्ड हुनुपर्छ।
कहाँ छ फोटो सुट हुँदैछ। कति राम्रो ठाउँ हौ नि।
ज्याकेटको बेइज्जत हुँदैछ।
ज्याकेटकै हो यो। कस्तो राम्रो ठाउँ छ हौ, राम्रो ठाउँ रहेछ यो, तर सानो चिटिक्क परेको।
पानी ल्याएन नि बुहारी?
अह, ल्याइन पो त, एउटै पो। बाउ चाहिँ फोटो खिच्नुलाई आउँदै हुनुहुन्छ।
यसले भए पनि पुस्नु अब सानो रहेछ।
के भयो? यहाँ चाहिँ नानीहरूको फोटो सेसन हुँदैछ।
When I say go, then hold on. When I say go, smile.
अनि यहाँ चाहिँ फोटो सुट हुँदै रहेछ। यहाँ कस्तो राम्रो Cinderella जस्तो देखेको।
Ready, 3, 2, 1, smile.
बाउलाई चाहिँ यता र उता फोटो कस्तो राम्रो देखिँदैछ। यहाँ चाहिँ हाम्रो दिदी दाजु फ्यामिलीको फोटो खिच्दै हुनुहुन्छ। पार्टी फोटो खिच्दै हुनुहुन्छ अनि आधी पार्टी चाहिँ हामी यत्तिकै डुल्दैछौँ। एकदम यो सानो ठाउँ रहेछ अनि एकदम राम्रो ठाउँ रहेछ फोटो खिच्ने हिँड्ने ठाउँ। सर्ट एन्ड स्विट खाले।
हामी छौँ, को को छौँ?
यहाँ काका भतिज्नी
Let's get talk, talk, talk.
काका भतिज्नी नै अल्झेछ। किन लजाएको करिना?
Is that kaki vlog gonna be so viral?
Kareena चाहिँ लजायो। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। गाइस, हामी चाहिँ यहाँ घुमिसक्यौँ। एकदम राम्रो ठाउँ रहेछ, फोटोहरू खिच्ने ठाउँ। अनि एकदम एउटा जापानको एउटा नमुना जस्तै बनाएको रहेछ। हामीले फोटो खिच्यौँ, फोटोसोटो सबैले खिचेर अब चाहिँ हामी फर्किनु लागेको गाइस। एकदम आज चाहिँ रमाइलो भयो, फोटोसोटो खिच्यौँ। सानो ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ। अब चाहिँ हामी गाडीमा गएर खानेकुरा हामीले पुलाउ अनि चना मटर आलुको सब्जी अनि अचार लिएर आएको छौँ। अनि अब त्यो खान्छौँ हामी, भोक लागिसक्यो हामीलाई। यो लास्ट भिडियो कस्तो राम्रो देखेको। गाइस, हामी चाहिँ अहिले पार्किङ लटमा आयौँ अनि हामीले खानाहरू बनाएको छु भनेर मैले भनेको थिएँ। अब हामी खाने हो। के के छ देखाउँछु ल म।
खोइ कहाँ छ? ओपन गर्नु। दही आउँथ्यो।
यो चाहिँ हो दही, लस्सी, पानी।
गिलास ल्याएको छ अरे, अर्को गाडीमा छ अरे।
यो हाम्रो एउटा गाडी अनि यो चाहिँ एउटा ग्रुप। यहाँ चाहिँ हात के भएर हात दुखेको?
मैला खै हो, त्यहीँ छ त।
ए
तेरो पालि छ त, ल्याउन।
हाम्रो खानेकुरा चाहिँ यहाँ छ। अब हामी खानु नमिल्ने भयो। यहाँ डोनट पार्टी चल्दैछ। यहाँ चाहिँ दिदीहरू डोनट खाँदै हुनुहुन्छ।
टु हङ्ग्री।
टु हङ्ग्री भयो अरे। उफ, अब हामी यहाँदेखि अर्को ठाउँ जाने हो अनि मजाले बसेर खाने हो। अनि आजको घुमाइ कस्तो भयो, जापानिज गार्डन कस्तो लाग्यो? अब सबैभन्दा ठुलो हाम्रो बाउलाई सोध्छु म, कस्तो लाग्यो बाउ आज जापानिज गार्डन?
भयो।
ठिकै लाग्यो।
ठिकै लाग्यो?
राम्रो लाग्यो।
बाउ त एक दुईचोटि राउन्ड राउन्ड घुम्नुभयो होला, सानो ठाउँ भएर।
दिपा के खाने? जुस सुस?
यता दाजुलाई कस्तो लाग्यो जापानिज गार्डन?
एकदम कोको कोला फिगरको रहेछ, खानु
अँ, राउन्ड, thank you.
सानो ठिक्कको थियो हौ, सानो ठिक्कको राम्रो लाग्यो मलाई गार्डन
दिदीलाई कस्तो लाग्यो नि? फोटो खिच्ने ठाउँ पनि राम्रो राम्रो।
Short and sweet garden, short and sweet garden, beautiful garden was.
यता दिदीलाई short and sweet लाग्यो? अँ, यता ज्वाइँलाई, शाहरुख खानलाई
जोर सस्तो सस्तो।
ए तिमीहरू
कस्तो लाग्यो? सस्तो लाग्यो?
Good, good, good.
Good good.
दही दही
अनि केटाकेटीलाई कस्तो लाग्यो जापानिज गार्डन? करिनालाई कस्तो लाग्यो जापानिज गार्डन?
करिना
कस्तो लाग्यो?
Beautiful.
Beauty. भाउजूलाई?
एकदम राम्रो लाग्यो।
करिन ए के अरे स्नेहालाई कस्तो लाग्यो जापानिज गार्डन? स्नेहा, कस्तो लाग्यो जापानिज गार्डन?
Beautiful. Good.
Good. अनि साहिललाई कस्तो लाग्यो जापानिज गार्डन? गुड। कञ्चनलाई? ए खै हाम्रो एउटा सानो मान्छे खै? ए एड्रीलाई कस्तो लाग्यो जापानिज गार्डन? एड्री, एड्री जापानिज
खाएर
खाइहाल्दै।
गार्डन कस्तो लाग्यो?
बिचरा खानुमा व्यस्त।
गुड लाग्यो? एड्रीलाई नि गुड लागेछ, लाग्यो अरे।
ए त्यो बहिनी पनि 16 इयर रहेछ।
अनि हामी सबै यहाँ चाहिँ अलिअलि
स्पेनिसहरूको चाहिँ 16 वर्ष पुगेपछि छोरीहरूलाई यस्तो मनाइ
ड्रिङ्क्सहरू गर्दैछौँ। यहाँ बाउ दही लस्सी ल्याएको छौँ हामीले। एडी खै केही बोलेन त आज त, एडी त अनि साइलेन्ट छ त, अनि कस्तो लाग्यो भनेर भनेन त। गुड लाग्यो?
बिचरा एडीलाई चाहिँ
एडी चाहिँ खाइरहेछ अनि ऊ बिजी छ आज, ऊ अलिक बोल्नु चाहेन। अनि मलाई नि एकदम राम्रो लाग्यो, सानो रहेछ, ठिक्कको, आयो घुम्यो अनि गइहाल्ने ठाउँ रहेछ। कति मान्छेहरू आउनु हुँदो रहेछ। अनि
आइस चाहिँ कहाँको
यसको बारेमा चाहिँ मलाई केही थाहा नै भएन, मैले यसको बारेमा कहिले बनेको के भएर मैले अनुसन्धान पनि गरिनँ, तर राम्रो ठाउँ रहेछ। यहाँ मिनेसोटा हुनेहरू आउँदा हुन्छ, राम्रो ठाउँ छ। हाम्रो घरदेखि आधी घन्टा जति लाग्ने रहेछ, आधी घन्टा 45 मिनट। एकदम राम्रो सर्ट एन्ड स्विट खाले हुने रहेछ। हाम्रो चाहिँ यहाँ कहाँ जाने भनेर हुँदैछ। यो चाहिँ अमृतजनले बनाएको लस्सी एकदम राम्रो मिठो बनाउनु हुँदो रहेछ होइन।
मान्छे कालो भयो भन्दै मलाई हो,
यो चाहिँ दिपाको गाउँबाट आएको दही, प्योर के को अरे भैँसीको।
भैँसीको।
म काले भयो भनेर मलाई लस्सी बनाउन लगाएको नि।
त्यस्तो हुँदैन ल, हामी कलरमा जाँदैनौँ ल। अब चाहिँ हामी लस्सी खाँदै खाँदै जाने हो हाम्रो अर्को डेस्टिनेसन। कहाँ जाने हो भनेर चाहिँ फिक्स भएको छैन। अरू गाडीमा चढिसक्नुभयो। अब म फेरि कहाँ गएको ठाउँ देखाउने छु तपाईँहरूलाई, हेरिदिनु होला मेरो भ्लग अन्तिमसम्म। हामी चाहिँ अर्को ठाउँ आयौँ, यो चाहिँ सेन्टर पार्क रहेछ। अब हामी यहाँ के के खान्छौँ, दाजुहरू अघि आइसक्नु भएछ। त्यो छ, अह छैन रहेछ। ऊ छाता है। अब हामी यहाँ बसेर खाना खाने। यो चाहिँ अब यहाँ ओछ्यान लाएर, ओछ्यान अरे बस्ने ठाउँ बनाएर ओछ्यान लाएर अरे क्या मैले फेरि के अब यहाँ बसेर हामी खानु लागेको। खानेकुरा ल्याउनु त ऊ यहाँ छ खौदा, ऊ ज्वाइँ। यो ठुलो मान्छे पो केटाकेटी भन्दा तल्लो।
उतापट्टि
यहाँ हाम्रो पुलाउ आउँदैछ।
यहाँ दुध
यहाँ छ पुलाउ होइन। के के छ लु देखाइदिनु त दिदी, हाम्रो खानेकुरा के के छ। यो चाहिँ स्पेसल हाम्रो दिदीले बनाउनु भएको रोटी, रोटी।
पछाडि
यहाँ चाहिँ छ पुलाउ, वाउ पुलाउ।
ए अँ सँगै जाऊँ न त नि, सँगै जाऊँ न त नि,
एकछिन
होइन, अस्ति हामीले बोलाएको थियौँ।
सब्जी, वा
आलु मटरको सब्जी अब यो निकालेको।
अब यहाँ पनि छ हाम्रो पुलाउ, यहाँ पनि पुलाउ, यो सब्जी, अनि यहाँ छ अचारहरू।
नो भात रे। ल यहाँनिर सलासीहरू के हो यो?
सलासी अरे हाम्रो दाजुले भनेको लस्सी।
सलासी कि खलासीहरू हो होइन। यहाँनिर बेबीले खानुपर्ने
खोइ हौ, कता हो खोइ?
लस्सी।
Baby milk.
यहाँ पनि छ पुलाउ, वाउ।
पुलाउ सबै यति दुइटामा अट्यो कि।
एउटामा त थिची थिची लाग्छ नि त्यसमा।
घाम कस्तो लाग्दैन बरु यार, कस्तो मजा लाग्छ यार।
वा कस्तो दामी घाम आयो। यो चाहिँ छ एड्रीको सुप।
एड्रीको
यो चाहिँ छ काँक्रा, ए के आँप। यो चाहिँ छ आँपको अचार, वा सो स्पाइसी सो टेस्टी छ।
आँपको अचार।
Yeah, no, you eat lychee one.
अनि यो चाहिँ छ साग, वा।
ऊ बाबासँग तिमी कोक खाने?
म अहिले केही नखाने छु न।
लिची खाऊ, त्यो हुँदैन।
No. Guys, गाडी त
अब छ हाम्रो डाँडु पन्यु।
जम्ने सब्जी पस्की त लगेर यहाँ म भात पस्किन्छु कि त सब्जी पस्किन्छु।
चारवटा फेरि हो
अँ म पस्किन्छु।
अब हामी सबै टोलीहरू बसिरहेछौँ।
त
बाउ चिप्स खाँदै हुनुहुन्छ,
ठिक त एउटा चप्पलले ठिक
बरी
खाँदैछौँ। आज हाम्रो खानामा के छ भने अघि
आफै अचम्मले
के के खाने को को?
देखाइसकेको कस्तो यमी यमी छ।
बनाउनु
अघिको गिलास लिएर आऊ त।
गाडी
यहाँ लस्सी छ,
बाउ चाहिँ आज नखानु हुने अरे, अघि घरमै खाएर नखानु भएको।
उता
ए यता कस्तो छ दाजु खाने कुरा?
दही चाहिँ ल खाने
एकदम आफ्नै बारीको मुला, बारीको आँप,
मिक्स गर्ने करिना
एकदम भेराइटी, धेरै भेराइटीमा
गुड।
बेला त खान्थ्यो त आज के भयो?
के भन्छ, धेरै भेराइटी छ आज खानामा होइन। र त्यही भएर एकदम टेस्टी छ।
कस्तो छ खानेकुराहरू सबैलाई कस्तो लाग्यो?
राम्रो छ, मिठो। मैले बनाएको होइन,
मिठो मिठो रहेछ।
काकीले फुपूहरूले।
बिहान बिहानै उठेर।
सबैजना सुतेर म आज मलाई दुःख दियो यिनीहरूले खाना बनाउनुमा,
हो नि दाजुले आज दाजुले साह्रै मेहनत गर्नुभएको छ।
सबै काकीले
त्यही भएर मिठो नभएर मन नपरै खाएर मात्रै खाइरहेछ।
चाम्रे चाहिँ अस्ति हामी जाने बेला थियो, चाम्रे साह्रै मिठो रहेछ हौ मजा होइन।
टमाटरको। घाम आयो।
कस्तो लाग्यो भ्यू अमृत चाहिँ?
क्यामेरा फर्काएर
अङ्कलले
सब भन्यो।
बाउ पनि जाने अरे घर।
अगाडि फर्काउनु ल।
ल गाइस, हामीले चाहिँ खाइसकेर पनि सामानहरू थन्को मन्को गऱ्यौँ। अनि अब हामी चाहिँ फर्किनु लागेको। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो, family time, mini picnic time. हामी चाहिँ मिनी पिकनिक खाएर फर्किँदैछौँ गाइस। अब हामी घर जाने। अनि आज यति भन्दै मेरो भ्लग यहीँ इन्ड गर्छु। अनि मेरो भ्लग कस्तो भयो होला, अन्तिमसम्म हेरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो भ्लग यहीँ इन्ड गर्छु। Bye bye.